तपाईहरु फिनल्यान्ड आउनको लागि तयार गरिरहनु भएको छ, सब कुरा डकुमेन्टहरू सब कुरा रेडी भइसक्यो। अब तपाईहरुलाई एउटै कुराको टेन्सन छ, जो कुरा चाहिँ हो अब भिएफएसमा इन्टरभ्यू कसरी दिने, त्यहाँ के कुरा सोध्छ त भनेर तपाईहरुको टाउको दुखिरहेको छ भने प्लिज अब टाउको नदुखाउनु होला। तपाईहरुलाई यो भिडियोमा सब कुराहरू सेयर गर्नेछु, के क्वेसन सोध्छ, के कस्ता कुराहरू आउँछ भन्ने कुराहरू है त। Hello everyone, good morning and welcome back to my new video. This is me Dinesh Khadka. Episode सन्चै हुन्छ र म पनि एकदम धेरै नै सन्चै छु साथीहरू। सो आज भिडियो पनि स्टार्ट भइसकेको छ, नयाँ दिन नयाँ भिडियो। अनि साथीहरू आज तपाईहरुप्रति सेयर गर्न गइरहेको छु एकदमै इम्पोर्टेन्ट कुरा, जो चाहिँ तपाईहरुले खोजिरहनुको भिडियोमा आइसक्नु भएको छ। यो भिडियो लास्टसम्म हेर्नु होला। अनि प्लिज तपाईहरु मेरो भिडियोमा यदि नयाँ हुनुहुन्छ भने मेरो यो युट्युब च्यानललाई सब्सक्राइब पनि गरेर मसँग जोडिन सक्नुहुन्छ र तपाईहरुले यस्तै यस्तै खालको भिडियोहरू हेरिराख्नु पाउनुहुन्छ। सो त्यसैले साथीहरू प्लिज ढिला नगरी सब्सक्राइब गरेर लाइक गरेर अब भिडियो सुरु गरौँ है त। तपाईहरु फिनल्यान्ड आउनको लागि तयार गरिरहनु भएको छ, सब कुरा डकुमेन्टहरू सब कुरा रेडी भइसक्यो। अब तपाईहरुलाई एउटै कुराको टेन्सन छ, जो कुरा चाहिँ हो अब भिएफएसमा इन्टरभ्यू कसरी दिने, त्यहाँ के कुरा सोध्छ त भनेर तपाईहरुको टाउको दुखिरहेको छ भने प्लिज अब टाउको नदुखाउनु होला। तपाईहरुलाई यो भिडियोमा सब कुराहरू सेयर गर्नेछु, के क्वेसन सोध्छ, के कस्ता कुराहरू आउँछ भन्ने कुराहरू है त। आज चाहिँ म स्टुडेन्ट एन्ड डिपेन्डेन्टलाई नै के के कुराहरू सोध्छ र के के डकुमेन्टहरू लिएर जानुपर्ने हुन्छ भन्ने कुराहरू चाहिँ भन्न गइरहेको छु है त। अब डकुमेन्टहरू त तपाईहरुले अब जति पनि सुरुमा अब रेडी गर्नुभएको छ ती सबै डकुमेन्टहरू लिएर जानुपर्ने हुन्छ भिएफएसमा। अब अहिले अब रेडी गर्नुभएको छ अगाडि नै, अनि त्यो डकुमेन्टहरू लिएर गइसकिसकेपछि चाहिँ अब सबैभन्दा सुरुमा चाहिँ म अब स्टुडेन्टको भन्न गइरहेको छु, स्टुडेन्टको लागि के के सोध्छ भनेर है त। भिएफएस दिन जाने बित्तिकै अब सुरुमा तपाईँहरूले स्टुडेन्टको लागि चाहिँ फर्म भर्नु पर्ने हुन्छ। सो त्यो फर्म भरिसकिसकेपछि चाहिँ तपाईँहरू अब आफ्नो टाइम अनुसार तपाईँहरू भिएफएस दिन जानुहुन्छ। अब भिएफएस दिन गइसकेपछि अब भित्र सोधिने कुराहरू चाहिँ अब सुरुमा तपाईँको डकुमेन्टहरू माग्छ। अब सो इङ्ग्लिसमा सोध्छ प्रायः, अब त्यो कन्फ्युजन हुन्छ कुन भाषामा सोध्छ भनेर। अब सुरुमा अब हल्का इन्ट्रोडक्सन चाहिँ अब नेपालीमै गर्नुहुन्छ उहाँले, अनि सो त्यसपछि चाहिँ अब इङ्ग्लिसबाटै सोध्नुहुन्छ अनि डकुमेन्टहरू माग्नुहुन्छ तपाईँको अब के छ होइन, अब सम्पूर्ण डकुमेन्ट माग्नुहुन्छ। अनि सो उहाँले डकुमेन्ट हेर्नुहुन्छ अनि त्यहाँपछि उहाँलाई डाउट लागेको कुराहरू सोध्नुहुन्छ। अनि सोधिने कुराहरू भनेको चाहिँ यिनै हुन्, स्पोन्सर को हो भनेर सोध्छ होइन, अनि सबै स्पोन्सरहरू भन्ने हो सोधेको कुराहरू। अनि तपाईँले कलेज फी कसरी पे गर्नुभयो भनेर सोध्छ। अनि सो तपाईँले कलेज फी कसरी पे गर्नुभयो हो त्यही भन्नु, तर एकदम इमान्दारी हजुरले जसरी पे गर्नुभएको छ त्यसरी नै भन्नु होइन। अनि अब सोध्नु भने फिनल्यान्डमा तपाईँको कोही छ कि छैन भनेर सोध्छ। अनि अब इफ छ भने छ भन्ने हो, छैन भने छैन भन्ने हो। अनि तपाईँ के को लागि जानु हुँदैछ अनि के पढ्नको लागि भनेर सोध्छ। अनि सो तपाईँलाई त्यही सोधेको कुरा अब तपाईँहरू पढ्न लागेको कुराहरू भन्ने हो। अनि त्यहाँपछि अनि तपाईँको कलेज कुन हो, कलेजको नाम भन्नु भन्छ, अनि कलेजको नामहरू भन्ने हो। अनि तपाईँ सिङ्गल जाने कि डिपेन्डेन्ट भनेर सोध्छ। अनि सो तपाईँहरू डिपेन्डेन्टसँग जाने भए डिपेन्डेन्टसँग भन्ने हो, यदि सिङ्गल भने सिङ्गल भन्ने हो त। अनि क्वेसनहरू भनेको सोधिने भनेको यत्तिकै नै हो। अनि अब तपाईँको अब त्यहाँनिर अब हुन्छ नि शङ्का लाग्यो भने पैसा चाहिँ कसले हालिदिएको भनेर सोध्न सक्छ क्या। तपाईँको अब जुन हुन्छ नि ब्याङ्क ब्यालेन्समा हुन्छ नि, अनि त्यो पैसा चाहिँ कहाँबाट आयो भनेर सोधेको हुन्छ। अनि आफ्नो स्पोन्सर यहाँ यहाँबाट आएको हो भनेर तपाईँहरूले प्रष्टसँगले यो कुराहरू चाहिँ भन्नुपर्ने हुन्छ। यदि तपाईँ हुनुभयो त्यहाँ झुक्किनु भयो भने चाहिँ तपाईँहरूलाई फेरि एमबिसी बोलाउन सक्छ। सो तपाईँहरू एकदम आफ्नो बारेमा चाहिँ कन्फिडेन्ट भएर सोध्नु होला। तपाईँहरूलाई सोध्ने भनेको त्यही डकुमेन्टकै बारेमा, बाहिरी कुराहरू केही पनि सोध्दैन है त। स्टुडेन्टलाई सोध्ने यही नै कुराहरू हो। अब डिपेन्डेन्टलाई चाहिँ के सोध्छ भन्ने कुराहरू हो। अब डिपेन्डेन्टलाई चाहिँ के के सोध्छ भन्ने कुराहरू है त। अब डिपेन्डेन्टले जाँदाखेरि पनि अब हजुरहरूलाई डिपेन्डेन्टलाई चाहिने डकुमेन्टहरू लिएर जानुपर्ने हुन्छ। अनि डकुमेन्टहरू लिएर गइसकिसकेपछि चाहिँ अब डिपेन्डेन्टलाई चाहिँ प्रायः सोधिरहेको हुन्छ तँ ट्रान्सलेट लिएर जान्छस् भनेर। अनि त्यो म चाहिँ ट्रान्सलेट लान्न भन्नु, किनकि तपाईँहरूको 35 चाहिँ 2 मिनटमा झप गरिदिन्छ। किनकि तपाईँहरूलाई त्यहाँ सोध्ने भनेको सुरुमा नेपालीबाटै अब इन्ट्रोडक्सन दिन्छ भनेपछि अनि तपाईँहरूलाई इङ्ग्लिसबाट तपाईँको डकुमेन्ट मात्रै माग्छ। अनि सोध्छ तेरो वाइफको कलेज कहाँ हो भन्छ, अनि तेरो के पढ्न लानु लागेको तेरो वाइफ भनेर सोध्छ। अनि त्यति मात्रै भन्ने हो। अनि त्यति भनिसकेपछि तपाईँको 2 मिनटको इन्टरभ्यू हुन्छ। अनि त्यसको उसले हेर्छ। अनि तपाईँको अब म्यारिज सर्टिफिकेटमा चाहिँ स्टाम्प हानेको हुनुपर्छ फिनल्यान्ड एम्बेसीमा गएर। अनि त्योहरू सोध्छ हानेको छ कि छैन भनेर। अनि त्यो चाहिँ हानेको छ भने तपाईँले देखाउनु पर्ने हुन्छ। त्यति नै सोध्छ, त्योभन्दा अरू केही पनि सोध्दैन। डिपेन्डेन्टलाई एकदम सजिलो हुन्छ र आत्तिनु पर्दैन। यति भएपछि तपाईँहरूको 100% आउँछ। यदि तपाईँहरूको डकुमेन्टहरू चाहिँ ओरिजिनल छ भने चाहिँ कुनै पनि डाउट छैन, 100% भिसा आउँछ। तपाईँहरू डकुमेन्ट जसरी बनाउनु भएको छ तपाईँहरूले अनेस्ट भन्नुपर्ने हुन्छ, कुनै पनि फेक तरिकाको भन्नु नभन्नु होला डराएर, किनकि डर हुन्छ त्यहाँ गएपछि, डर त अभियसली हुन्छ तर डराउनु हुन्न। अनि सो भिजा चाहिँ तपाईँहरूको कहिले आउँछ तपाईँहरूमा डिपेन्ड पर्छ, उहाँहरूकोमा पर्छ, भर पर्छ होइन। हाम्रो चाहिँ कस्तो आएको थियो भनेपछि मेरो स्टुडेन्टको चाहिँ 24 आवर्समा भिजा आएको थियो भने मेरो चाहिँ 45 डेजमा भिसा आएको थियो। यति सब कुरा भएपछि भिजा आउँछ साथीहरू। अनि सो त्यहाँपछि फिनल्यान्डको जर्नी सुरु हुन्छ। भिएफएसमा सोधिने क्वेसनहरू भनेको यिनै हुन्, एकदम सजिलोहरू नै सोध्ने हुन्छ, कुनै डर मारेर सोध्नु हुँदैन, किनकि सबैभन्दा गाह्रो भनेको त्यो सुरुमा डकुमेन्टहरू बनाउन एकदम गाह्रो नै हुन्छ। अब इन्कम सोर्सहरू देखाउनु पऱ्यो अनि ब्याङ्क ब्यालेन्सको लागि पैसाहरू जुटाउनहरू एकदम गाह्रो हुन्छ। अफर लेटर आएपछि फिनल्यान्डको भिसा चाहिँ 99% स्योर हो। अनि झन् अब स्टुडेन्टको आएपछि त 100मा 100, डिपेन्डेन्टको भिसा त कुनै डाउटै छैन। अनि त्यही तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नु होला अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरेर जोडिनु होला भन्दै आजको भिडियो यहाँ टुङ्ग्याउन चाहन्छु। Thank you so much watching my video. Keep loving, keep supporting and do subscribe YouTube channel. Okay, bye bye everyone, love you all.